नेपालको सङ्घीय राजधानी काठमाडौं भिडभाड र सबैका आकर्षणको क्षेत्र हो। अनि यो काठमाडौं हामी सबैको गौरव र शान पनि हो। र काठमाडौँमा धेरै धरोहर छन् जुन तपाईँ हाम्रा पिता पुर्खाले नासोको रूपमा राखेर गएका यी धरोहरहरू, पुरातात्विक तत्त्वहरू तपाईँ हामीले संरक्षण गर्नु अत्यन्त आवश्यक छ। र तीमध्ये यो दरबार मार्गको दृश्य हो। यो दरबार मार्ग काठमाडौँको मूल सडक हो। यो सडक यानि रानी पोखरी त्रिचन्द्र क्याम्पसनिर रहेको यो सधैँ जस्तो भिडभाड हुने सडकमा तपाईँले देखिरहनु भएको छ। यो त्रिचन्द्र क्याम्पसको परिसर हो। त्रिचन्द्र क्याम्पसको परिसरनिरै रानी पोखरी रहेको छ। रानी पोखरीको अगाडि सधैँ समय सूचना दिइरहेको समय सूचक घडी रहेको छ। 150 वर्ष पुरानो घडी। त्यो घडीलाई यतिखेर कालजयी गीतकार प्रकाश कुइँकेलले हेर्दै हुनुहुन्छ। यो घडी अर्थात् घण्टाघर तत्कालीन राणाकालीन प्रधानमन्त्री वीर शमशेरले स्थापना गरेको यो घण्टाघर सामुन्ने कालजयी गीत रंगियो सिउँदो कर्णदासले गाएको कालजयी गीतका गीतकार प्रकाश कुइँकेल अत्यन्त गौरव गर्नुहुन्छ, अत्यन्त श्रद्धा गर्नुहुन्छ यो घण्टाघरप्रति। हजुर, यो घण्टाघरसँग उहाँको ठुलो माया मोह र स्नेह रहेको छ। हजुर, यो घण्टाघर स्थापना भएको पनि 150 वर्ष पुगिसकेको छ र उहाँले 50 वर्ष अगाडि यही त्रिचन्द्र क्याम्पसमा अध्ययन गर्दाखेरि, बिएको अध्ययन गर्दाखेरि यो त्रिचन्द्र क्याम्पसको कोठाबाट देखिने गरेको यो घण्टाघरसँगै उहाँले समय हेर्ने गर्नुहुन्छ। समयलाई आफूले समयसँग अगाडि बढ्नुहुन्छ र यो घण्टाघरमा चाहिँ विक्रम सम्वत 2031-32 सालमा तत्कालीन राजा वीरेन्द्रको शुभराज्याभिषेकको अवसरमा यो घण्टाघर खुलेको थियो र त्यो घण्टाघर खुलेको अवसरमा बिए अध्ययनरत यो त्रिचन्द्र क्याम्पसमा बिए अध्ययनरत कालजयी गीतकार प्रकाश कुइँकेलजीले भित्र पसेर घण्टाघरको घण्टामा गएर आफ्नो नाम लेख्न सफल हुनुभएको छ, भनौँ लेख्न सफल हुनुभएको थियो। त्यो इतिहास साँच्चै भन्यो भने अत्यन्त गौरवशाली इतिहास हो। त्यो गौरवशाली इतिहासमा यतिखेर 50 वर्षपछि गीतकार प्रकाश कुइँकेलले साँच्चै भने त्यो क्षणलाई फेरि फर्केर हेरिरहनु भएको छ। आफूले पढेको त्रिचन्द्र क्याम्पसमा पुगेर आफूले पढेका यी कक्षा कोठालाई निहालिरहनु भएको छ गीतकार प्रकाश कुइँकेलले। त्यो बेला 31-32 सालमा को त्यो दृश्यलाई आँखाभरि राखेर यो त्रिचन्द्र क्याम्पसको आँगनमा, यो त्रिचन्द्र क्याम्पसको चौरमा बसेर आफूले त्यो दिन, त्यो बेला बिए अध्ययनरत रहँदाखेरि त्यो क्षण र त्यो पललाई सम्झनु भएको छ। र अनि यो अगाडि त्रिचन्द्र क्याम्पसको यो आँगनीमा फुलबारीमा बसेर आफूलाई उभ्याउन पाउँदा अत्यन्त गौरवशाली महसुस गर्नुभएको छ। अनि घण्टाघर मुनि रहेर आफूले त्यो घण्टाघरभित्रको ठुलो घण्टामा प्रकाश कुमार कुइँकेल भनेर नाम लेखेको त्यो क्षण, त्यो पल अत्यन्त गौरवशाली पलको रूपमा उहाँले सम्झनु भएको छ र घण्टाघरसँगै उहाँले आफ्नो कथा यसरी हामीलाई सुनाउनु भएको छ।
घण्टाघर र काठमाडौँको एउटा मुटु हो, काठमाडौँको सौन्दर्यको प्रतीक हो। म करिब 2031-32 सालमा घण्टाघर र त्रिचन्द्र कलेज जोडिएकै छ। म 31-32 सालमा त्रिचन्द्र कलेजको विद्यार्थी थिएँ। त्यस अवसरमा घण्टाघर चाहिँ स्वर्गीय राजा वीरेन्द्रको राज्याभिषेकको अवसरमा त्यहाँ सरसफाइ लिपपोत गर्ने काम हुँदै थियो। त्यो बेला मेरो क्लास पनि लिजर थियो, अब तीको ती, अनि त्यसमा लिपपोत गर्ने पेन्टरहरू चान्सले खाजा खान गएका थिए। त्यहाँ माथि जाने ढोका खुलै थियो। मैले यसो सोचेँ, किन यो मौकाको सदुपयोग नगर्ने, एकचोटि घण्टाघर माथि गएर हेरौँ न कस्तो रहेछ भनेर मेरो हातमा चक थियो त्यो बेला। त्यसपछि म त्यो ढोकाबाट भित्र गएँ। भित्र गएपछि देखेँ सानो एउटा स्क्वायर कोठा, 10 बाई 10 साइज जत्रो साइजको, र त्यसबाट माथि जाने, माथिल्लो तलामा जाने सानो एउटा गोल भर्याङ, जस्तो हामी अहिले कौसीमा राख्छौँ नि होइन, त्यस्तै गोल भर्याङ सानो, एकदम एकजना मात्रै छिर्न मिल्ने। त्यसबाट बिस्तारै माथि गएँ, एक खुड्किला उक्लिएँ, एक तला माथि गएँ। त्यसपछि त्यहाँ चाहिँ यो घण्टाघरको घडी सम्बन्धित पार्ट पूर्जाहरू कोठाहरूमा यसो छरपष्ट देखेँ। अनि त्यसपछि फेरि अर्को तला नि एकचोटि हेरौँ न भनेर त्यहाँबाट पनि मेरो कक्षा कोठाबाट दुई तला उक्लिनु पर्थ्यो घण्टाघरको टपमा जान। त्यसपछि अर्को तला पनि त्यसै गरी उक्लेँ। त्यहाँ माथि उक्लेपछि देखेँ त्यहाँ घण्टाघरको हरेक 15 मिनट, आधा घन्टा, पौने घन्टा र बजे प्रत्येक घन्टा चारपल्ट घन्टी बज्ने सिस्टम थियो है। कस्तो रहेछ त भनेर एकदम खुल्दुली लागिराखेको थियो। अनि त्यहाँ यसो हेरेँ, चारतिर साइडमा, चार साइडमा चारवटा 15-15 मिनटमा बज्ने घन्टाहरू राखिराखेका रहेछन्। त्यसपछि बिचमा एउटा ठुलो घन्टा रहेछ, त्यो चाहिँ सायद बजेमा बज्ने ढ्वाङ ढ्वाङ गरेर बज्थ्यो नि होइन, त्यस्तो राखिएको रहेछ। अनि संयोगले मेरो हातमा चक पनि थियो, अनि नजिकै मेरो एउटा घन्टा पनि हातैले भेट्ने ठाउँमा थियो। अनि मलाई के गरौँ के गरौँ लाग्यो। अनि त्यो चकले त्यो घन्टामा मेरो आफ्नो नाम लेखेर चट्ट म त्यहाँबाट एकछिन त्यहाँबाट हेरेँ। त्यसपछि अनि जुन त्यो घन्टाको सुईहरू जहाँ देख्छौँ नि हामीले बाहिरबाट, त्यो सुईहरू बस्ने ठाउँहरू पनि हेरेँ। ठुल्ठुलो एउटा चाहिँ नाङ्लो जस्तो ठुलो स्पेस लिएर चार कुनामा राखिएका रहेछन्। यसरी घण्टाघरको घन्टी सुन्दाखेरि बडा आनन्द, कति बज्यो भनेर घडी नै हेर्न पर्दैन थियो त्यो बेला, र कुन पिरियड सिद्धियो, कति बाँकी छ पढ्नु अब, त्यो पनि हेर्न पर्दैन थियो। त्यसपछि म 15 मिनट जति समय त्यहाँ बिताएर फेरि तल ओर्लेर आफ्नो क्लासमा बसेँ आएर। यही नै हो घण्टाघरको विषयमा मैले भन्ने कुरा। कसैले रिस गरेर डाहा गरेर के नै हुन्छ र अब, कसैले रिस गरेर डाहा गरेर के नै हुन्छ र अब, जब मनसँग मन मिल्ने साथी दैवले नै जुराएपछि, जब मनसँग मन मिल्ने साथी दैवले नै जुराएपछि। मनै त हो, मनै त हो, मनले नै मनमा नै मन पराएपछि, मनै त हो, मनले नै मनमा नै मन पराएपछि, कसलाई दोष दिनु मन छातीबाटै हराएपछि, कसलाई दोष दिनु मन छातीबाटै हराएपछि, कसैले रिस गरेर डाहा गरेर के नै हुन्छ र अब, कसैले रिस गरेर डाहा गरेर के नै हुन्छ र अब, जब मनसँग मन मिल्ने साथी दैवले नै जुराएपछि। हिलो बनाए छाती तिमी कमल फुल्छ्यौ भनेर, हिलो बनाए छाती तिमी कमल फुल्छ्यौ भनेर, अँगालो बनाए झुला तिमी झुल्छ्यौ भनेर, अँगालो बनाए झुला तिमी झुल्छ्यौ भनेर। खडेरी छ जीवनमा, खडेरी छ जीवनमा तिम्रो थोरै वर्षाले पुग्दैन मलाई, खडेरी छ जीवनमा तिम्रो थोरै वर्षाले पुग्दैन मलाई, ठुलै भेल पर्खिरहेछु मायाको बाढी हुल्छ्यौ भनेर, ठुलै भेल पर्खिरहेछु मायाको बाढी भुल्छ्यौ भनेर।
वाह।
म केही मुक्तकहरू प्रस्तुत गर्न गइरहेको छु। नेपाली हुँ र पनि, नेपाली हुँ र पनि हिमाल हेर्न पुगेको छैन मलाई। नेपाली हुँ र पनि हिमाल हेर्न पुगेको छैन मलाई। कल कल बग्ने शीतल जल पिउन पुगेको छैन मलाई। कल कल बग्ने शीतल जल पिउन पुगेको छैन मलाई। जति जन्म भए पनि नेपाल आमाकै गर्भबाट जन्मु म। जति जन्म भए पनि नेपाल आमाकै गर्भबाट जन्मु म। यहाँको हावा माटो वन जङ्गलसँग खेल्न पुगेको छैन मलाई। यहाँको हावा माटो वन जङ्गलसँग खेल्न पुगेको छैन मलाई। नेपाली हुँ र पनि हिमाल हेर्न पुगेको छैन मलाई।